하나님께서 하나님 자신에 대해서 어떻게 설명하고 계시고 증거하시는지 성경 속에서 확인해 보도록 하겠습니다.
परमेश्वरले आफ्नो विषयमा कसरी वर्णन गर्नुभयो र गवाही दिनुभयो भन्ने विषयमा बाइबलद्वारा अध्ययन गर्ने समय लिनेछौँ।
요한복음 6장 29절 읽어보도록 합시다.
यूहन्ना अध्याय 6 को पद 29 हेरौँ।
이 당시에 유대인들도 예수님과 많은 변론이 있었는데 그 변론 중에 예수님이 정말 구원자인지 메시아인지 굉장히 궁금했습니다.
येशूज्यूको पहिलो आगमनको समयमा यहुदीहरूले के येशूज्यू साँच्चै हाम्रा मुक्तिदाता मसीह हुनुहुन्छ भनेर जान्न चाहेकाले येशूज्यूसँग सधैँ बहस गर्थे।
6장 29절의 말씀 보시면 예수께서 대답하여 가라사대 하나님이 보내신 자를 믿는 것이 하나님의 일이니라 하시니 저희가 묻되 그러면 우리로 보고 당신을 믿게 하는 표적이 무엇이니까?
अध्याय 6 को पद 29 हेरौँ। येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनुभयो उसमाथि विश्वास गर। यसकारण तिनीहरूले उहाँलाई भने, तपाई के चिन्ह देखाउनुहुन्छ, सो हामी हेरौँ र तपाईलाई विश्वास गरौँ। तपाई के गर्नुहुन्छ?
하시는 일이 무엇이니까?
हाम्रा पिता पुर्खाले उजाड स्थानमा मन्न खाए, जसरी लेखिएको छ, उहाँले तिनीहरूलाई खानलाई स्वर्गबाट रोटी दिनुभयो।
기록된 바 하늘에서 저희에게 떡을 주어 먹게 하였다함과 같이 우리 조상들은 광야에서 만나를 먹었나이다. 우리 조상들이 광야 생활할 때 그 60만 장병들이 날마다 하늘에서 내려오는 만나를 먹으면서 광야길을 무사히 넘어오지 않았습니까?
हाम्रा पुर्खाहरूले उजाड स्थानमा जीवन बिताउँदा 6 लाख पुरुषहरूले हरेक दिन स्वर्गबाट वर्षिएको मन्न खाए र सुरक्षित साथ उजाड स्थान पार गरे नि, होइन र?
구원자 메시아라면
यदि तपाई मुक्तिदाता मसीह हुनुहुन्छ भने के तपाईले पनि त्यस्ता कार्यहरू प्रकट गर्नु पर्दैन र?
그런 정도의 능력은 보여주셔야 되지 않겠습니까? 하고 만나에 대한 언급을 유대인들이 먼저 꺼냈습니다.
यसरी यहुदीहरूले पहिला मन्नको विषयमा कुरा निकाले। तब येशूज्यूले कस्तो वचन दिनुभयो भनेर लगातार हेरौँ।
예수께서 말씀하신 대목을 계속 한번 보도록 합시다.
पद 30 हेरौँ।
30절입니다.
यसकारण तिनीहरूले उहाँलाई भने, तपाई के चिन्ह देखाउनुहुन्छ, सो हामी हेरौँ र तपाईलाई विश्वास गरौँ।
저희가 묻되 그러면 우리로 보고 당신을 믿게 하는 표적이 무엇이니까? 하시는 일이 무엇이니까?
तपाई के गर्नुहुन्छ? हाम्रा पिता पुर्खाले उजाड स्थानमा मन्न खाए, जसरी लेखिएको छ, उहाँले तिनीहरूलाई खानलाई स्वर्गबाट रोटी दिनुभयो।
기록된 바 하늘에서 저희에게 떡을 주어 먹게 하였다함과 같이 우리 조상들은 광야에서 만나를 먹었나이다.
येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूलाई स्वर्गबाट रोटी दिने मोशा होइनन्, तर स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ।
예수께서 이르시되 내가 진실로 진실로 너희에게 이르노니 하늘에서 내린 떡은 모세가 주는 것이 아니라 오직 내 아버지가 하늘에서 내린 참떡을 너희에게 주시느니라.
किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ल्याउँछ र संसारलाई जीवन दिन्छ।
하나님의 떡은 하늘에서 내려 세상에게 생명을 주는 것이라. 저희가 가로되 주여 이 떡을 항상 우리에게 주소서.
तिनीहरूले उहाँलाई भने, प्रभु, यो रोटी हामीलाई सधैँ दिनुहोस्। येशूले तिनीहरूलाई भन्नुभयो, के भन्नुभयो?
예수께서 가라사대 뭐라고 했습니까?
जीवनको रोटी म हुँ भन्नुभयो।
내가 곧 생명의 떡이다. 당신을 믿게 하는 표적이 무엇입니까?
तिनीहरूले येशूज्यूलाई यस्तो प्रश्न गरे, तपाई के चिन्ह देखाउनुहुन्छ र हामी तपाईलाई विश्वास गरौँ?
라고 예수께 문의했을 때 예수께서 내가 바로 하늘에서 참 만나, 참 생명의 그 떡이다 하고 이렇게 알려주고 계십니다.
अनि उहाँले यस्तो प्रत्युत्तर दिनुभयो, स्वर्गबाट ओर्लिआएको मन्न म हुँ, म नै जीवनको रोटी हुँ। पद 35 लगातार हेरौँ।
35절의 말씀 계속합니다.
येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने के हुने छैन, भोकाउने छैन र ममाथि विश्वास गर्ने कहिले तिर्खाउने छैन।
예수께서 가라사대 내가 곧 생명의 떡이니 내게 오는 자는 헛헛하고 결코 주리지 아니할 터이니 나를 믿는 자는 영원히 목마르지 아니하리라. 그러나 내가 너희에게 너희더러 이르기를 너희는 나를 보고도 믿지 아니하는도다.
तर मैले तिमीहरूलाई भनेकै छु, तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। अर्थात् बाइबल र अगमवक्ताहरूका सबै अगमबानीहरू वर्णन गरिएका छन् र ती सबै अगमबानीहरू पूरा भएका छन्।
이렇게까지 많은 성경과 선지자들의 예언을 증거를 알려주고 설명해주고 모든 예언된 행하고 있음에도 불구하고 너희는 내가 행하는 모든 것을 보고도 믿지 않는다 하고 했어요.
तर मैले गरेका सबै कार्यहरू देखेर पनि तिमीहरू मलाई विश्वास गर्दैनौ।
그 일을 행할 수 있는 분은 오직 하나님 한 분 외에는 아니 계신다는 이 성경의 가르침을 믿지를 못하고 있었던 것이죠.
परमेश्वरले मात्र त्यस्ता कार्यहरू गर्न सक्नुहुन्छ भनेर वास्तवमा तिनीहरूले बाइबलको शिक्षाअनुसार विश्वास गरेका थिएनन्।
그래서 예수님께서 내가 곧 생명의 떡이다.
यसकारण येशूज्यूले जीवनको रोटी म नै हुँ भन्नुभयो। तिमीहरूका पुर्खाहरूले मन्न खाए तापनि मरेर गए, तर जसले जीवनको साँचो रोटी अर्थात् मलाई खान्छ त्यो कहिले मर्ने छैन।
너희 조상들이 먹었던 그 만나는 먹고도 다 죽었지만 참 만나인 나를 먹은 사람들은 영원히 죽지 아니할 것이다.
पद 41 हेरौँ।
41절로 자기가 하늘로서 내려온 떡이라 하심으로, 즉 하늘로서 내려온 떡은 뭘 가리키는 것입니까?
यहुदीहरू उहाँको विरुद्धमा गनगनाउन लागे, किनभने उहाँले भन्नुभयो, स्वर्गबाट ओर्लिआएको रोटी म नै हुँ। स्वर्गबाट ओर्लिआएको रोटीले केलाई जनाउँछ?
하늘로서 내리는 만나라 하심으로 유대인들이 예수께 대하여 수군거려 가로되 이는 요셉의 아들 예수니 그 부모를 아는데 저가 지금 어찌하여 하늘로서 내려왔다 하느냐.
मन्नलाई जनाउँछ। अनि तिनीहरूले भने, के यो योसेफको छोरो येशू होइन? यसका बुबा र आमालाई हामी चिन्दैनौँ र अहिले यसले कसरी म स्वर्गबाट ओर्लिआएको हुँ भनी भन्दछ?
반박하는 사람, 믿지 않는 사람, 패망하는 사람, 수많은 사람들이 뒤섞여 있는 이런 상태였습니다.
उहाँको विरोध गर्ने, उहाँलाई विश्वास नगर्ने र उहाँलाई निन्दा गर्ने मानिसहरू त्यहाँ धेरै थिए। अनि येशूज्यूलाई यी सबै कुराहरू थाहा थियो।
예수님께서 그런 내용을 다 아시고 45절의 말씀 보시면 선지자의 글에 저희가 다 하나님의 가르침을 받으리라 기록되었은즉 아버지께 듣고 배운 사람마다 내게로 오느니라.
पद 45 हेरौँ। अनि ती सबैजना परमेश्वरद्वारा सिकाइनेछन् भनी अगमवक्ताहरूका पुस्तकमा लेखिएको छ। प्रत्येक जसले पिताबाट सुन्छ र सिक्छ त्यो म कहाँ आउँछ। अर्थात् परमेश्वरद्वारा सही तरिकाले नसिकाइएका मानिसहरू उहाँ कहाँ आउन सक्दैनन्।
하나님께로부터 제대로 가르침을 받지 못한 사람이라면 내게 올 수 없다라고 했습니다.